यहाँको वातावरण के कस्तो छ?
ए ल, आजको यो शुभ दिन शुभ बेलामा म तपाईहरूलाई यो ठाउँको स्थानीय ठाउँको को बारेमा परिचय दिँदैछु। र यो जुन हामीले अहिले हेरिरहेका छौँ, देखिरहेका छौँ, दृश्यावलोकन गरिरहेका छौँ, यो चाहिँ माथि माथि जुन बाफ देखिएको छ, यो बाफ बढेर अहिले ढाकेको छ। यो माथि चाहिँ याङयाङ बजार छ र करिबन यो तुसारो जस्तो एउटा हिउँ जस्तो ढाकिएको एउटा तुवालो छ। यो तुवालो चाहिँ आजभन्दा करिबन 4-5 दिन अगाडि पानी परेको कारणले गर्दाखेरि तल गर्मी भएर माथि बाफ उडेको र 4-5 दिनदेखि नै पानी परिरहेको छ। सिमसिमे पानी अनि पानी परिरहेको छ। कहिले राति पर्छ, कहिले दिउँसो पर्छ। र अहिले चाहिँ सूर्य भगवान्ले, सूर्यले पनि दर्शन दिएर हामीलाई उज्यालोमा परिणत गर्नुभएको छ। र जुन हामी देख्दैछौँ यो तल्लो भेग तल्लो बरम हो र माथिल्लो भेग माथिल्लो बरम हो। र अगाडि देखेको जुन छ त्यो चाहिँ कालु डाँडा हो। यो कालु डाँडामा चाहिँ हामीले एक दुईवटा घर हरियो देखिन्छौँ, कुनै रातो देखिन्छौँ, कुनै टिन लगाएको देखिन्छ। यहाँबाट करिबन 1-2 किलोमिटर पर छ। र यो अवस्थामा हामी माथिबाट सरसर्ती प्रवेश गर्दाखेरि याङयाङ बजार माथि छ, तुवालोले ढाकिएको छ। त्यहाँबाट तल आउँदाखेरि चाहिँ कालुङ डाँडा देखिन्छ। त्यो कालुङ डाँडाबाट पर गएपछि मेङ्ली भन्ने ठाउँ छ। मेङ्लीबाट पर अम्ले छ। अम्लेबाट माथि त्यही बाटो हुँदै हुँदै एनएचपिसी हुँदै हामी प्रवेश गर्दै गर्दा चाहिँ बर्मेक भन्ने फाटक पुगिन्छ। त बर्मेक फाटक रेसेकबाट हामी सिधै सिङताम, यो टिस्टाको यो जुन टिस्टा बगेकी छिन्, यो टिस्टा हामी देख्दछौँ, यो खोला देख्दछौँ। यो खोलालाई हामी टिस्टा भन्दछौँ। र यो टिस्टा बग्दै बग्दै गएर तल सिलगढीसम्म पुगेको छ। र हामीले यसरी नै यो सिक्किमको एउटा भौगोलिक वातावरण हेर्दाखेरि हरियाली हरियो वन सिक्किमको धन भन्ने छ, जुन एउटा जुन उद्घोषक छ, त्यसलाई चरितार्थ गर्नको दिन यो शुभ दिन शुभ पलमा तपाईँहरूलाई यो भिडियो मार्फतद्वारा नै हामी अवगत जानकारी गराउँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। जय सिक्किम, जय देश, जय भारत।